Nice to meet you.
म Kiran Gurung.
तपाईँलाई भेटेर खुसी लाग्यो।
मलाई पनि धेरै धेरै खुसी लाग्यो हजुर, धेरै धेरै।
ए, अनि तपाईँले सिटी टुर गर्नुहुन्छ?
हजुर चाहिँ कहाँबाट आउनुभयो?
यहाँ नेदरल्यान्डमा बस्छु। कस्तो छ यहाँ चाहिँ दाइ? नेपालीहरू तपाईँहरू कतिजना हुनुहुन्छ चलाउने?
हामी चाहिँ अहिले हालचाल चाहिँ 6-7 जना छ।
ए, टुकटुकमै चलाउने?
हजुर हजुर
ओ, त्यो भन्नाले तपाईँको आफ्नै टुकटुक हो यो चाहिँ?
हजुर मेरो
ओ, ओके, नाइस। यहाँ आएर आफ्नै टुकटुक किनेर। नेपाल कहाँ नि तपाईँको?
हजुर मेरो घर चितवन मुगलिनमा छ।
ओ, ओके। धेरै भयो आउनुभयो कि?
हजुर 8 देखि 9 वर्ष जस्तो भयो लगभग।
ओ, ओके।
यो फिल्डमा चाहिँ काम गरेको चाहिँ 7 वर्षदेखि 7.5 वर्ष।
यही टुकटुक लाइनमै?
हजुर
ओके, राम्रो। अरू काम गर्नुभन्दा है आफ्नै पेसा गरेको राम्रो।
हजुर, त्यो अर्काको अन्डरमा बसेर काम गर्नुभन्दा चाहिँ आफै self.
त्यही त, बी your own boss होइन?
हजुर त्यो चाहिँ अलिकति।
ठिक छ, राम्रो, खुसी लाग्यो, एकदमै राम्रो गर्नुभएको रहेछ। अनि फ्यामिलीहरू पनि सबैजना यहीँ हुनुहुन्छ कि अब नेपालतिर हुनुहुन्छ कि?
हजुर मेरो फ्यामिलीहरू यहीँ छ।
ओके। न
त जाम है त हामी।
अनि नेपालमा तपाईँले के पेसा गर्नुहुन्थ्यो?
म चाहिँ पहिला चाहिँ र्‍याफ्टिङ गाइड हो, 16-17 वर्षदेखि नै र्‍याफ्टिङ गरेँ हो।
हजुर। ए, ओके।
अनि पहिला
त्रिशुलीमा मुगलिङ भनेपछि त अब त्यही उस पनि भयो है।
हजुर हजुर त्रिशुली, भोटेकोशी अनि इन्डिया नेपाल भएको थियो।
हजुर
अनि त्यसपछि अनि बाहिर एक्सपिडिसन ट्रिपहरू पनि जान थालेँ।
हजुर
अनि काइकर पनि भएँ। इन्डिया नेपाल 6-7 वर्ष जस्तो मैले काम गरेँ। अनि त्यसमा जापान गएँ 12मा, अनि 4 वर्ष जस्तो बसेँ।
हजुर
अनि फेरि त्यहाँबाट म चाहिँ आइसल्यान्ड घुम्नको लागि आएको थिएँ।
हजुर
अनि मेरो पिपलिङहरूले चाहिँ मलाई चाहिँ सजेस्ट चाहिँ के दियो भने चाहिँ पोर्चुगल गयो भने चाहिँ यहाँ चाहिँ युरोपियन कागज अलिक सजिलो मिल्छ भनेको भएर चाहिँ म यहाँ आएर चाहिँ अलिकति स्ट्रगल गरेँ 2016मा।
हजुर हजुर हजुर। नाइस। तपाईँ आइसल्यान्ड आउनुभयो, त्यसपछि आइसल्यान्डबाट अनि यहाँ आउनुभयो।
हजुर हजुर
यहाँ आएर सुरुको दिनहरूमा कस्तो थियो यहाँ चाहिँ पोर्चुगल तपाईँलाई?
कस्तो भयो भने नयाँ भएको भएर मान्छेको लिङ्क नभएको भएर चाहिँ 9 महिना दुःख नै पाएँ मैले।
हजुर हजुर, ओके
अनि त्यसपछि चाहिँ अनि बल्ल बल्ल एउटा काम पाएर कागज चाहिँ बनाएँ मैले।
Okay, nice.
अनि त्यसपछि चाहिँ अनि टुकटुकमा छिरेको म चाहिँ।
ए, ओके Okay, nice. ए, तपाईँ चाहिँ नेपालमा नि टुर गाइड गर्ने, र्‍याफ्टिङ गर्ने है, अनि यहाँ आएर नि अलमोस्ट सेम फिल्डमा अब टुरिस्टहरूसँग है
हजुर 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 एउटा गाइडको फिल्डमा काम पाएँ गरेको छु म।
सेम भयो है।
हजुर
तपाईँको इन्ट्रेस्टको कुरा नि भयो, अनि के त राम्रो पनि भयो है।
हजुर हजुर
अरूलाई घुमाउने नेपालमा पनि अलमोस्ट सेम फिल्ड त भयो नि होइन?
हजुर
त्यहाँ चाहिँ पानीमा घुमाउनुहुन्थ्यो, यहाँ चाहिँ टुकटुकमा सहरमा घुमाउनुहुन्छ।
यहाँ चाहिँ सहरमा। हजुर हजुरलाई म सबैभन्दा पुरानो र पहिलो क्याथोलिक चर्च देखाउँछु होइन, जुन यसलाई चाहिँ पोर्चुगिजमा से क्याथेड्रल भनिन्छ। अनि हजुरले चाहिँ तपाईँले यो ढोका चाहिँ 10 युरो नोटमा देख्न सक्नुहुन्छ है।
ओके। ओ, 10 युरोमा।
हजुर तपाईँले 10 युरो नोटमा मात्र देख्न सक्नुहुन्छ, हेर्नुहोस्।
ओके। नेपालमा के अरे र्‍याफ्टिङ गर्ने मान्छे, त्यहाँ प्रकृतिसँग रमाउने मान्छे है, कसरी अनि तपाईँ विदेश जाने निर्णय गर्नुभयो?
यहाँ आएको चाहिँ म 9 वर्ष भयो अहिले।
ओके, लामो यात्रा भइसकेछ है 9 वर्ष भनेपछि।
हजुर
अनि त्यही त, अब यहाँ पनि नेपालीहरू टन्नै हुनुहुन्छ है।
हजुर
अनि यहाँ अपर्च्युनिटिजहरू कामको अनि कस्तो तपाईँलाई सुरुमा स्टार्टिङमा कस्तो भयो अब आउने बित्तिकै?
स्टार्टिङमा भन्नुपर्दा चाहिँ अब मान्छे त्यति बेला मसँग त्यति लिङ्क पनि थिएन नेपालीहरूको।
हजुर हजुर
हाइवेमा नै एक दुईजना साथीहरू बनाएँ। अनि 8-9 वर्षसम्म 8-9 महिनासम्म चाहिँ अलिकति गाह्रै भयो, काम पाएन, बेरोजगारी नै बसेँ।
हजुर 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 हजुर
अनि त्यसपछि चाहिँ मैले एउटा काम पाएँ होइन।
हजुर। काम केमा, अब रेस्टुरेन्टमा गर्नुहुन्थ्यो कि कहीँ?
अब त्यो चाहिँ अब भाँडैमा भन्नु पर्दाखेरि अब मेरो हबी, अब मेरो स्किल भनेको चाहिँ राफ्टिङमा थियो।
हजुर हजुर।
तर अब यहाँ चाहिँ काम नभएको कारणले गर्दा चाहिँ मैले चाहिँ भाँडैबाट सुरु गरेँ, भाँडा माझ्ने काम गरेँ।
भाँडा माझ्ने काम त कामै हो होइन, अब सानो ठुलो अब जे भयो नि काम त कामै हो नि होइन भन्नु न।
हजुर मैले चाहिँ त्यो काठको लागि भने भाँडा माझेँ। अनि फिङ्गर बायोमेट्रिक हुने बित्तिकै चाहिँ मैले चाहिँ अनि टुकटुकमा छिर्ने निर्णय गरेँ होइन।
हजुर हजुर। ओ, Okay, nice.
अनि त्यसपछि मसँग चाहिँ अब जापानिज लाइसेन्स थियो, यहाँको लाइसेन्स थिएन।
हजुर। ओ, ओके। उहाँ जापानमा नि तपाईँ गाडीको लाइसेन्स थियो जापानको?
हजुर हजुर
ए, ओके। अनि त्यो चेन्ज गर्नु मिल्दो रहेछ यहाँ चाहिँ कि के?
हजुर त्यति बेला चाहिँ चेन्ज गर्नु मिल्थ्यो, अहिले चाहिँ अलिक चेन्ज भएको छ।
हजुर, ओके।
अनि उनीहरूले चाहिँ मलाई ओके भनेर मलाई पेपर चाहिँ दिए, तर उनीहरूले चाहिँ 6 महिनापछि चाहिँ फेरि ट्रायलमा बोलाए। मैले ट्रायल पनि गरेर पास गरेँ फेरि।
ए, ओके। हजुर हजुर
अनि त्यसपछि चाहिँ म चाहिँ टुकटुकमा आएको।
Okay okay. जेस अहिले खुसी हुनुहुन्छ टुकटुक चलाएर होइन?
हजुर, एकदम एकदम फ्रिडम, अलिकति यो काम चाहिँ एकदम फ्रिडम छ, अलिकति पेसेन्ट पनि हुनुपर्छ, अलिक धेरै पनि बोल्नु पर्छ हामीहरूले चाहिँ, अलिक कन्भिन्स गराउनु पर्छ क्लाइन्टहरूलाई।
अनि एउटा हजुर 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 हजुर, त्यही त।
हामी अब नेक्स्ट डेस्टिनेसन जाऊँ न त। अब लिस्बनको one of the highest hill हो, किनभने लिस्बन चाहिँ 7वटा हिलले बनेको हो, इटाली जस्तै।
हुन्छ, ओके ओके। हजुर हजुर,
अरू हिलभन्दा चाहिँ त्यो चाहिँ एकदम हाइएस्ट हिल हो है। हस् त, ल ल
हुन्छ हुन्छ ल।
आउनु। यहाँबाट चाहिँ 75-80% भ्यूहरू देखिन्छ तपाईँहरूले है।
ओके है, यहाँबाट सबै देखिँदो रहेछ है पुरै।
हजुर, यो डाँडा चाहिँ कस्तो छ भने यस्तो हाफ सर्कल भएको भएर चाहिँ तपाईँले 75-80% भ्यू देखिन्छ लिस्बन। हजुर, त्यो क्यासल साइड चाहिँ ओल्ड सिटी हो होइन, जुन चाहिँ नाम चाहिँ अल्फामा हो।
हजुर हजुर, कस्तो राम्रो, यहाँबाट हेर्दा त पुरै सिटी देखिने है, कस्तो राम्रो कि।
हजुर
अनि अब तपाईँलाई चाहिँ अब एउटा सानो मलाई क्युरियोसिटी लागेको कुरा चाहिँ, अब नेपालबाट परदेश हिँड्दाखेरि, बाहिर हिँड्दाखेरि होइन, तपाईँलाई कस्तो फिल भइरहेछ, अनुभवहरू तपाईँ भन्नु न के?
हजुर, पहिलाचोटि अब नेपालबाट बाहिर निक्लिँदाखेरि आफू जन्मेको घर गाउँहरू चाहिँ एकदम मिस भएको थियो, आफ्नो फ्यामिलीहरू, आफ्नो साथीहरू धेरै एकदम मिस आउट भइरहेको थियो मलाई चाहिँ।
हजुर हजुर
अब अहिले चाहिँ अब बिस्तारै अब यता बस्दै गर्दा चाहिँ अब यतै यतै रमाइलो लाग्यो, यतै पनि साथीहरू बनायो, तर यतै रमाइलो लागिरहेछ भन्नुपर्दा चाहिँ अहिले।
हजुर, त्यही त। अनि कस्तो भन्नाले अब विदेश, अब जस्तै अब तपाईँ जस्तै विदेशमा आउन खोज्ने मान्छेहरूलाई चाहिँ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
अब नेपालबाट भर्खर निक्लिनेहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने, तपाईँहरूले केही जाने अब कुनै देश आयो भने तपाईँले हातमा स्केल लिएर आयो भने अथवा त्यही देशको भाषा सिकेर आयो भने चाहिँ अलिकति राम्रो अपर्च्युनिटी कामहरू पाउन सकिन्छ।
हजुर।
त्यही भएको भएर पहिले आफू प्रिपेयर भएर आउँदा राम्रो हुन्छ।
अनि यहाँ ल्याङ्ग्वेजको चाहिँ कतिको प्रब्लम छ यहाँ चाहिँ?
यहाँ चाहिँ ल्याङ्ग्वेजको धेरै प्रब्लम छ, मलाई पनि धेरै प्रब्लम थियो पहिला भर्खर आउँदाखेरि।
हजुर।
अनि मैले चाहिँ यो टुरिस्ट लाइनमा छिरेको भएको भएर, इङ्ग्लिस भएको भएर चाहिँ मलाई चाहिँ अलिकति सजिलो भयो।
ओके।
अब त अरूमा चाहिँ प्रायः चाहिँ ल्याङ्ग्वेजै खोज्छ।
जस्तै अनि हाम्रो यहाँ कम्युनिटीहरू कतिको कम्युनिटी छ, कतिको हेल्पफुल छन्, कतिको के छ यहाँ?
अब त्यो चाहिँ अब भन्नु पर्दाखेरि अब डिपेन्ड छ होइन, अब धेरै ठाउँबाट आएको छ नेपालबाट, कति मान्छेहरू मिल्दैन, तर कति प्रायः जस्तो मान्छेहरू पहिला चाहिँ एकदम हेल्पफुल थियो।
हजुर हजुर
अहिले चाहिँ हालचालै चाहिँ त्यस्तो विधि छैन भनौँ न अब, किनभने मान्छेहरू पनि अब धेरै प्रकारको मान्छेहरू आइयो यहाँनिर, अब कोहीले ठुलो कुरा गर्छ, अब कोसँग मिल्छ त्योमा पनि डिपेन्ड हुन्छ।
हजुर। Thank you so much. तपाईँले मलाई मेन मेन ठाउँहरू लिस्बनको घुमाइदिनु भयो, सी साइड पनि घुमाइदिनु भयो, यो माथि पार्कहरू अनि यो चर्चहरू सबै देखाइदिनु भयो, एकदम खुसी लाग्यो भेटेर। साथसाथै तपाईँको स्टोरिजहरू पनि सुन्न पाइयो, नेपालदेखि जापान, जापानदेखि आइसल्यान्ड, आइसल्यान्डदेखि यहाँ पोर्चुगल, सबै स्टोरिजहरू पनि सुन्न पाइयो, एकदमै खुसी लाग्यो। तपाईँ यसरी नै राम्रोसँग अगाडि बढ्दै जानुहोस्। अझै अहिले तपाईँको एउटा टुकटुक छ, म नेक्स्ट टाइम आउँदाखेरि तपाईँको 5वटा टुकटुक होस्, अरू साथीभाइहरूलाई पनि रोजगार दिनुहोस्, प्रगति गर्दै जानुहोस्, एकदम खुसी लाग्यो।
हजुर,
एट the and तपाईँलाई जाँदा जाँदै केही भन्नु मन लागेको छ, केही कुरा छुटेको छ, केही भन्नु मन लागेको छ?
अब त्यस्तो कुरा केही छैन। अब नेपालीहरू अब लिस्बन आएको छ, नयाँ फर्स्ट टाइम हो भने चाहिँ अब सिटी घुमाउने त हाम्रो पेसा नै हो। अब केही अरू अप्ठ्यारो कुराहरू पर्दाखेरि हामी त्योमा पनि सहयोग गरिन्छ।
Thank you so much.
हस् त, धन्यवाद।
तपाईँलाई भेटेर एकदम खुसी लाग्यो।
हजुर,
साथसाथै तपाईँको स्टोरिजहरू पनि मैले सुन्न पाएँ र साथै मेरो दर्शकहरूलाई, मेरो श्रोताहरूलाई सुनाउने र देखाउन पाउने हुने भए र त्यसको लागि thank you so much है त, धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई पनि।
ल, Thank you.
हस्।